So tonight we're going to look at the fourth trial of the wilderness.
आजको रात हामी उजाड स्थानमा भएको चौथो जाँचको विषयमा हामी सिक्नेछौँ।
Remember, the last time was the third one. We talked about how the people were hungry.
अनि गत हप्ता हामीले सिकेको चाहिँ तेस्रो जाँच थियो, त्यहाँ ती मानिसहरू भोकाएका थिए अथवा इजरायलीहरू भोकाएका थिए।
So tonight I'd like to start from the book of Exodus chapter 17.
आज चाहिँ म प्रस्थानको पुस्तक 17 अध्यायदेखि हेर्नेछौँ हामी।
Verses 1 through 7.
1 देखि 7 सम्म कसैले भेट्यो भने पढिदिइहाल्नु होला।
कति कुनको?
प्रस्थानको पुस्तक 17 अध्यायको 1 देखि 7 सम्म।
इस्राएलीहरूका सारा समुदाय सिनको उजाड स्थानबाट परमप्रभुको आज्ञा बमोजिम ठाउँ ठाउँमा यात्रा गरेर रपीदीममा आइपुगे। त्यहाँ तिनीहरूले डेरा बनाए, तर मानिसहरूका निम्ति खाने पानी थिएन। यसकारण तिनीहरूले मोशासित झगडा गरेर भने, हामीलाई खाने पानी दिनुहोस्। मोशाले तिनीहरूलाई भने, तिमीहरू किन मसित कलह गर्दछौ? तिमीहरू किन परमप्रभुको परिचय गर्दछौ? तर मानिसहरूलाई पानीको तिर्खा लाग्यो र ती यसो भनेर मोशाको विरुद्धमा गनगनाए, तपाईँले हामी हाम्रा बाल बच्चा र पशुहरूलाई तिर्खाले मार्न किन मिश्रबाट यहाँ ल्याउनुभयो? 7सम्म हैन?
हजुर, 7 सम्म।
तब मोशाले यसो भनी परमप्रभुलाई पुकार गरे, म यी मानिसहरूलाई के गरौँ? तिनीहरूले त मलाई ढुङ्गाले हान्नै आँटेका छन्। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूका धर्म गुरुहरूमध्ये कतिलाई साथमा लिएर मानिसहरूका अघि अघि जा र तैँले नील नदीलाई हिर्काएको तेरो लौरो पनि आफ्नो हातमा लिएर जा। म होरेबमा भएको चट्टानमा तेरो अघि खडा हुनेछु। तैँले चट्टानलाई हिर्काउनु र मानिसहरूले पिउनलाई त्यहाँबाट पानी निस्कनेछ। तब मोशाले इस्राएलीहरूका धर्मगुरुहरूका सामुन्ने त्यसै गरे। परमप्रभु हाम्रा बीचमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने इस्राएलीहरूका झगडाको कारण र तिनीहरूले परमप्रभुको परिचय गरेको कारण त्यस ठाउँको नाउँ तिनले मस्सा र मरिबा राखे।
धन्यवाद।
So we've been talking about the 10 ways that God tested the people of Israel and the 10 ways that they in turn tested God.
अनि हामीहरूले हेर्दैछौँ कि परमेश्वरले इजरायलीहरूलाई 10वटा अब भिन्दै भिन्दै प्रकारले इजरायलीहरूलाई जाँच गर्नुभयो र त्यो जाँचमा इजरायलीहरूले पनि त्यसरी नै प्रतिक्रिया देखाए। त्यो कुरो हामी हेर्दै जाँदैछौँ।
And here in the fourth trial, the people were out in the wilderness and there was no water.
अनि यिनीहरू मरुभूमिमा आए तर त्यहाँ पानी थिएन।
And they were very thirsty.
अनि तिनीहरू धेरै तिर्खाएका थिए।
Because wilderness is a really hot, dry place.
अनि किनभने मरुभूमि चाहिँ एकदमै सुक्खा र तातो जग्गा हो, गर्मी जग्गा।
But instead of saying, God, we need water, they said, oh, God, you brought us here to kill us.
तिनीहरूले प्रभु हामीलाई पानी दिनुहोस् भन्नुको साटो हेट तेरिका यहाँ प्रभुले हामीलाई मार्नलाई ल्याउनु भयो क्या भनेर गलबल गरे।
They said, is God, are you among us or not?
अनि तिनीहरूले भने, हे प्रभु तपाईँ हामीसँग हुनुहुन्छ कि हुनुहुन्न भनेर सोधे।
But in that place of wilderness, God provided for them water.
तर परमेश्वरले तिनीहरूलाई त्यो मरुभूमिमा पनि तिनीहरूलाई पानी प्रबन्ध गरिदिनु भयो।
And we've been telling how each one of these 10 trials has a meaning for our spiritual lives.
अनि हामी अब उहाँले बताउँदै हुनुहुन्थ्यो कि यो प्रत्येक जाँचको हाम्रो अहिलेको जीवनमा, आत्मिक जीवनमा हाम्रो अर्थ के हुन सक्छ त?
So what does spiritual thirst have to do with us?
आत्मिक तृष्णाले हामीमा के अथवा आत्मिक तृष्णामा हामीले के गर्नुपर्छ?
We can find some of this in the book of John chapter 4.
यहाँनिर यूहन्ना
Chapter 4.
यूहन्ना 4 अध्याय,
The story of the woman at the well.
यहाँनिर सामरी स्त्रीको विषयमा छ।
And we're going to find out from this passage what is spiritual water.
हामी यहाँनिर सामरी स्त्रीको विषयमा हेर्नेछौँ र हाम्रो आत्मिक पानी भनेको के हो हामी त्यस कुरालाई हेर्नेछौँ। यूहन्नाको सुसमाचार यूहन्ना 4 अध्याय
I want to start with verses 7 through 10.
7 देखि 10 सम्म।
एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आई। येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। उहाँले चेलाहरूलाई सहरमा खानेकुरा किन्न गएका थिए। उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए। तब सामरी स्त्रीले उहाँलाई भनी, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन्। येशूले त्यसलाई भन्नुभयो, तिमी परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो।
So Jesus was sitting next to the well in Samaria on a very hot day.
अनि यो सामरियाको छेउमै नै परमेश्वर, अब त सामरियामा भएको एउटा इनार थियो, त्यो इनारको छेउमा नै परमेश्वर बस्नु भएको थियो यो गर्मी दिनमा।
And this woman came to draw water for her household.
अनि यहाँ चाहिँ सामरी स्त्री उसको घरमा पानी चलाउन लागि उसले पानी लिनलाई त्यो इनारमा आइपुगे।
Jesus started to talk with her about water.
अनि यीशुले त्यो स्त्रीसँग गफ गर्न लाग्नुभयो।
And at the end of verse 10, he said, if you ask me, I would give you living water.
अनि त्यहाँबाट यहाँ 10 पदले भन्छ, यीशुले भन्नुभयो, यदि तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो।
And the woman was very confused.
अनि यो स्त्री चाहिँ यीशुले के भनेको उसले बुझिन, अलमल्ल परे।
But Jesus explained to her what he meant.
तर यो स्त्रीले नबुझे तापनि, यो अलमल्ल परे तापनि यीशुले यसलाई फेरि यो के हो भन्ने कुरोमा उहाँ यीशुले फेरि वर्णन गरिदिनु भयो, बुझाइदिनु भयो।
In verses 13 through 15.
अनि यहाँ चाहिँ हामी 13 देखि 15 सम्म पाउँछौँ। कसैले भेट्यो भने पढिदिनुहोस्।
येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। 15।
Yeah.
त्यस स्त्रीले उहाँलाई भनी, हजुर मलाई त्यही पानी दिनुहोस् र म तिर्खाउने छैन र त्यहाँ पानी भर्न आइरहनु पर्दैन।
You see, this woman came to the well because she was thirsty.
यहाँनिर हामी देख्छौँ त्यो सामरी स्त्री त्यो किनारमा पानी लिन आयो किनभने त्यो तिर्खाकी थिए।
And Jesus said, I can give you water so that you never thirst anymore.
अनि यीशुले भन्नुभयो, म तिमीलाई त्यो पानी दिनेछु कि जुन पानी खाएपछि तिमी फेरि तिर्खाउने छैनौ।
And the woman said, oh, that's wonderful. I'm so tired of coming here in the hot sun to take this water.
अनि त्यहाँबाट त्यो सामरी स्त्रीले भने, ओहो यो त साह्रो अचम्मको कुरो भयो, म यहाँ पानी लिन धाइराख्नुपर्छ, धाउनु त पर्दैन, म यहाँ धाउँदा धाउँदा थाकेको छु भनेर भने।
She said to Jesus, give me that water so that I'm never thirsty again.
अनि त्यो सामरी स्त्रीले भने, यीशु मलाई त्यही पानी दिनुहोस् भनेर भने र म फेरि तिर्खाउने छैन भनेर भने यीशुले।
But Jesus wasn't talking about physical water.
तर यहाँनिर येशूले हाम्रो प्राकृतिक पानीको विषयमा भन्नुभएको थिएन,
He was talking about the spiritual life that comes from knowing Him.
तर उहाँले चाहिँ आत्मिक पानीको विषयमा भन्नुभएको थियो, जुन चाहिँ उहाँलाई हामीले चिनेर पाउँछौँ।
A little bit later in the book of John, Jesus says, if anybody's thirsty, have that person come to me and drink.
यहाँनिर हामी यही यूहन्नाको पुस्तक 8 अध्यायमा हामी पाउँछौँ कि येशूले भन्नुभयो कि यदि कोही तिर्खाउँछ भने त्यो म कहाँ आओस् र पिओस् भनेर भन्दछ।
Because we have a spiritual thirst.
किनभने हामीमा आत्मिक तिर्सना छ।
Each one of us is seeking something.
हामी प्रत्येकले केही कुरो खोजिरहेको छौँ।
Spiritually, we go through desert times.
हुनसक्छ हामी आत्मिक तौरमा है हामी कतिचोटि यसरी नै मरुभूमिहरूमा अथवा यस्तै मरुभूमिमा जसरी इजरायलहरू गयो यस्तै खालको समस्यामा हामी पनि जान सक्छौँ, यस्तै खालको परिस्थितिमा।
Remember that we're talking about how the journey of Israel out of Egypt represents our spiritual journey as believers.
यो याद गर्नुहोस् कि इजरायलीहरू मिश्रदेखि निस्केर आउँदाखेरिको उनीहरूको यात्रामा कसरी यिनीहरूले हामीहरूलाई हाम्रो क्रिस्चियन जीवनको आत्मिक दौडानलाई देखाउँछ।
As we go on our spiritual journey, God takes us through these wilderness times. As we go on our spiritual journey, God takes us through wilderness times.
जब हामी यसरी हाम्रो आत्मिक दौडमा हामी लाग्छौँ र यसरी आत्मिक दौडमा प्रभुले हामीलाई यसरी नै मरुभूमिमा इजरायलहरूलाई ल्याए जस्तै यस्तै खालको परिस्थितिहरूबाट परमेश्वरले नै हामीलाई लानुहुन्छ।
Times that can be really boring.
हुनसक्छ त्यो समयमा हामीलाई धेरै बोरिङ लाग्न सक्छ
Times when spiritually we feel like nothing's new, nothing's exciting in our lives.
अनि हामी आफ्नो आत्मिक जीवनमा केही कुरो नयाँ छैन, केही कुरो परिवर्तन छैन भनेर हामीहरू जीवनमा के छ र भन्ने जस्तो गरेर हामी त्यतिखेर त्यस्तो अनुभव पनि गर्न सक्छौँ।
Times when our spirits are dry, just like that desert.
त्यतिखेर अब हामी यो समय यस्तो समय पनि होला कि हामी आत्मिक तौरमा मरुभूमि जस्तै सुक्खा भइरहेको हुन्छौँ होला।
But we need to have a heart attitude like some of the psalmists in the book of Psalms.
तर हामीसँग हाम्रो हृदयको यस्तो प्रवृत्ति हुनुपर्छ कि जस्तै यहाँनिर हामीहरूले भजन सङ्ग्रहमा देख्छौँ,
I want to go over to Psalm 42, verses 1 and 2.
भजन सङ्ग्रह 42को 1 र 2 पद कसैले भेट्यो भने पढिदिनु होला। भजन सङ्ग्रह 42को
जसरी हरिणले खोलाका पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरा प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ?
The author of this psalm said, my heart is thirsty for God.
यहाँनिर हामी यो भजन सङ्ग्रहको लेखकले भन्छ, मेरो हृदय चाहिँ परमेश्वरको निम्ति तिर्खाउँछ।
Like a deer when it's looking for water.
एउटा मृगले पानीलाई हेरे जस्तो है, पानी
Just that thirst, deep thirst in the heart. A deep thirst in the heart.
ज्यादै हाम्रो हृदय ज्यादै तृष्णा अथवा तृषित भएको र तिर्खाएको।
Later in the book of Psalms, it says that my flesh faints for you as in a dry and weary land where there is no water. My flesh faints for you like a dry and weary land with no water.
फेरि पढिदिनु त।
जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ?
यहाँनिर भने मेरो प्राण जीवित परमेश्वरको निम्ति तिर्खाउँछ।
What are we thirsty for spiritually?
हामी आत्मिक तौरमा के को लागि चाहिँ हामी तिर्खाउँछौँ त?
Each one of us has that thirst.
हामी प्रत्येकको जीवनमा त्यो तिर्खा छ, आत्मिक तिर्खा।
But only Jesus can satisfy the thirst in our hearts.
अनि त्यो आत्मिक तिर्खा चाहिँ हाम्रो हृदयमा त्यो आत्मिक तिर्खा चाहिँ येशूले मात्र सन्तुष्टि पार्न सक्नुहुन्छ।
God brings us through those dry wilderness times to see what we're thirsty for.
कतिचोटि परमेश्वरले त्यस्तो जाँचहरूमा हामीहरूलाई लानुहुन्छ कि हाम्रो हृदय चाहिँ के को निम्ति तृषित छ भनेर हाम्रो हृदयलाई जान्न लागि प्रभुले हामीलाई त्यस्तो समयहरू भएर परिस्थितिमा लानुहुन्छ।
The people of Israel had another experience in this same place.
अनि यो बेलामा इजरायलीहरूको एउटा भिन्नै अनुभव छ यहाँनिर।
They faced a battle in that city. They faced a battle.
तिनीहरूले युद्धको सामना गरे।
We can read about that continuing in Exodus chapter 17. We're going to look at verses 8 through 13.
हामी फेरि अघिकै प्रस्थानको 17 अध्यायको
8 through 13
8देखि 13सम्म पढ्नेछौँ।
of Exodus 17.
8 देखि।
8देखि 13सम्म,
तब अमालेकीहरू आएर रपीदीममा इस्राएलीहरूमाथि आक्रमण गरे। अनि मोशाले येशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। भोलि परमप्रभुको लौरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। तब मोशाले तिनलाई भने बमोजिम येशूले गरेर अमालेकीहरूका विरुद्धमा लड्न लागे। मोशा, हारून र हुर चाहिँ डाँडाको टाकुरामा गए। मोशाले आफ्ना हात माथि उचालिराख्दा इस्राएलीहरू विजय हुन्थे, तर तिनले आफ्ना हात तल झार्दा अमालेकीहरू विजय हुन्थे। कतिसम्म हो?
13सम्म।
जब मोशाका हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारून र हुरले चाहिँ तिनका हात थामिराखे, एउटाले एकापट्टि र अर्काले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे। अनि यहोशूले अमालेकी फौजलाई तरवारले जिते।
धन्यवाद।
So here are the people in the wilderness,
यहाँ चाहिँ मानिसहरू मरुभूमिमा छन्
in the place of dryness.
अनि यो सुक्खा भूमि अथवा रुखो भूमि हो।
And they faced a battle from Amalek.
अनि यति नै खेर उनीहरूले अमालेकीहरूबाट युद्धको सामना गर्नु पर्यो।
And it was an intense battle, so that Moses had to have the leaders uphold his hands for them to win. Intense, very strong.
अनि त्यो चाहिँ एकदम ज्यादै ठुलो युद्ध थियो।
But what does that mean for us?
यसको अर्थ हाम्रो जीवनमा के हुन सक्छ त अहिले?
The question is, who is Amalek?
प्रश्न चाहिँ यो हो कि अमालेकीहरू चाहिँ को हो त?
Who was it that Israel had to fight against in the dry place?
यो यिनीहरू को थियो जससँग इजरायलीहरू यो मरुभूमिमा युद्ध गर्नु पर्यो?
We can find out in the book of Genesis, chapter 36.
अनि हामीलाई उत्पत्ति 36 को
Chapter 36, verses 9 through 12.
36 9 देखि 12 सम्म हामी पढ्नेछौँ है। जसले भेट्यो त्यसले पढिदिनु होला।
सेईरको पहाडी देशमा एदोमीहरूका पिता एसावले वृत्तान्त यही हो। एसावका छोराहरूका नाउँ यिनै हुन्। एसावकी पत्नी आदाका छोरा एलिपज र एसावकी पत्नी बासमतका छोरा रुएल। एलिपजका छोरा यही हो। 36 को कति?
36 को
9 through 12.
9 देखि 12 सम्म
एलिपजका छोराहरू तेमान, ओमार, सफो, गातम र कनज। एसावका छोराहरू एलिपजकी तिम्ना नाउँ भएकी एउटी भित्रिनी थिई। एलिपजबाट त्यसले अमालेकलाई जन्माई। एसावकी पत्नी आदाका नातिहरू यिनै हुन्।
अनि 13 पनि।
रुएलका छोराहरू नहत, जेरह, सम्मा र मिज्जा। एसावकी पत्नी बासमतका नातिहरू यिनै हुन्।
ए okay.
So there was Esau.
यो चाहिँ एसावदेखि आएको हो।
Remember, Esau was the brother of Jacob. They were sons of Isaac.
अनि एसाव चाहिँ याकुबको दाजु थिए अनि यी याकुब र एसाव चाहिँ इसहाकका छोरा थिए।
And Esau had a son, Eliphaz.
एसावको चाहिँ
Esau had a son, his name was Eliphaz, in verse 10.
एसावको छोरा थियो, त्यो छोराको नाउँ एलिपज थियो।
And Eliphaz had 5 sons with his wife.
अनि एलिपजको चाहिँ 5वटा छोराहरू थिए।
And he had another son with this other woman.
अनि त्यसको अर्को स्त्रीबाट पनि फेरि अर्को छोरा थियो,
And that was Amalek.
अनि त्यो चाहिँ अमलेक थियो।
We don't know much about Amalek,
हामीलाई अमलेकको विषयमा धेरै त थाहा छैन।
just that he was this grandson of Esau.
अनि अमलेक चाहिँ एसावलको नाति थियो।
But what do we know about Esau?
तर हामी एसावको बारेमा के जान्दछौँ भने
If we go back to chapter 25 of Genesis,
हामी उत्पत्तिको 25 अध्यायतिर गयौँ भने
we find about who Esau was,
हामी एसाव चाहिँ को थियो भन्ने कुरो हामी त्यहाँ देख्छौँ।
about his character.
उसको चरित्रको विषयमा
Genesis chapter 25, verses 29 to 34.
उत्पत्ति 25 अध्यायको 29 देखि लिएर 34 सम्म कसैले भेट्यो भने पढिदिनुहोस्।
25 कति अरे?
25को 29 अध्यायदेखि 34 सम्म, ए 29 पददेखि 34 सम्म,
एकपल्ट याकुबले सुरुवा पकाइराखेको बेलामा एसाव मैदानबाट आए। उनलाई भोकले के भाउन्न छुटेको थियो। एसावले याकुबलाई भने, मलाई त्यो रातो सुरुवा अलिकति खान देऊ, मलाई भोकले भाउन्न छुटेको छ, भाउन्न छुटेको छ, हैन? यसै कारण उनलाई एदोम पनि भनिन्थ्यो। याकुबले भने, पहिले मलाई तपाईको ज्येष्ठ अधिकार बेच्नुहोस्। कतिसम्म हो?
34 सम्म।
34सम्म। एसावले भने, म त मर्ने आँटे, अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम? याकुबले भने, पहिले शपथ खाएर मलाई भन्नुहोस्। तब उनले शपथ खाएर आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। त्यसपछि याकुबले एसावलाई रोटी र दालको सुरुवा दिए। खानपान गरेर एसाव आफ्नो बाटो लागे।
Esau also came to a place of hunger and thirst.
यहाँ एसाव पनि यो भोकाको छ,
In that place, he traded his inheritance for a meal.
अनि यहाँनिर उसले आफ्नो ज्येष्ठ अधिकार बेचेको छ खानाको लागि।
In the time of dryness, he gave up what was his for his temporary pleasure.
अनि यो उसको रुखो बेलामा है, उसको जाँचको बेलामा उसले उसको जे थियो त्यो चाहिँ बेची पठाए।
Likewise, when we're in that spiritual dry place, it's a time of temptation for us.
यस्तै प्रकारले जब हामी हाम्रो आत्मिक जीवनको दौडमा यो ठाउँहरूमा आइपुग्छौँ अथवा यो रुखो ठाउँहरूमा आइपुग्छौँ, यो चाहिँ हाम्रो जाँचको समय हो।
Because we have a choice. You know, when we're in that dry place, we can look for Christ, or we can turn to the things of the world.
अब यो बेलामा जब हामी यस्तो परिस्थितिमा आउँछौँ त्यतिखेर हामी के येशूतिर फर्किने कि संसारतिर फर्किने, यो हाम्रो चुनाव हो, हामीहरू चुन्न सक्छौँ।
That's the temptation we face in the place of dryness.
अनि हाम्रो रुखको बेलामा है, हाम्रो जीवनको रुखको बेलामा हामी यस्तै प्रकारको जाँचहरूको सामना हामीले गर्नुपर्छ कतिचोटि।
But you know, Esau gave up something that would have lasted his whole life for something that lasted only a few minutes.
एसावले चाहिँ उसको जीवनभरि रहने कुरोलाई उसको जीवनको छोटो अवधिमा उसले बेची पठाए।
Likewise for us, if we seek the temptation that we have in the dry time, we may be happy for a short time, but what is the spiritual impact for us for eternity?
त्यसरी नै
So, when we come in that spiritually dry time,
जब हामीले यस्तै प्रकारले आत्मिक जाँचको सामना गर्छौँ
are we going to seek the temporary pleasure that it makes us happy for a short time?
त्यतिखेर के हामीहरूले भौतिक सुखलाई रोज्ने जसले हामीहरूलाई क्षणिकभरको लागि सुख दिन्छ,
Or are we going to look to Christ and look for the eternal long-term gain?
के हामी त्यस बेला येशूलाई हेरेर हाम्रो अनन्तको खुसीलाई हेर्ने?
If we go over to the book of 1 John chapter 2,
यहाँनिर पहिलो यूहन्ना 2 अध्यायको
we find out more about these temptations.
पहिलो यूहन्ना 2 अध्यायमा हामीले यसको विषयमा पाउँछौँ।
1 John chapter 2, verses 15 through 17.
यहाँ 15 देखि लिएर 17 सम्म छ, मैले पढिदिएँ। संसारमा वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइन, तर संसारबाट आएका हुन्। संसार बितिजान्छ र त्यसको अभिलाषा पनि बितिजान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ।
Those spiritual dry times, those times of boring experiences,
त्यो समय चाहिँ इजरायलहरूको लागि एउटा जाँचको समय थियो। अनि त्यो समय चाहिँ एकदमै हामीहरूलाई पनि कतिचोटि बोरिङ समय लाग्ला आत्मिक क्षेत्रमा।
those are our times of tests.
त्यो चाहिँ हाम्रो जाँचको समय हो।
It's a spiritual battle.
यो चाहिँ एउटा आत्मिक युद्ध हो।
Back in the book of Exodus, God said that He would have battle with Amalek for every generation.
अनि हामी यहाँ
Back where we were reading in Exodus.
हामीले यो प्रस्थानको पुस्तकमा हेर्दैछौँ कि यहाँ चाहिँ अमालेकीहरूसँग तिमीहरूको युद्ध भइरहेको छ भनेर, अथवा तिमीहरूको पुस्ता पुस्तासम्म अमालेकीहरूसँग युद्ध भइरहेको छ भनेर प्रभुले भन्नुभयो अथवा परमेश्वरले भन्नुभयो।
The battle of spiritual dry times is something we have to overcome in every generation.
अनि यो चाहिँ हाम्रो आत्मिक क्षेत्रको एउटा युद्धमा हाम्रो यो चाहिँ इजरायलीहरूले है मरुभूमिमा इजरायलीहरूले
That battle is something we have in every generation.
त्यो चाहिँ हाम्रो पुस्ता पुस्तासम्म त्यो युद्ध भइ नै रहेको छ।
But God didn't take the people and leave them in the wilderness.
तर परमेश्वरले मानिसहरूलाई त्यो मरुभूमिमै छोड्नु भएन।
He provided water for them.
परमेश्वरले तिनीहरूलाई पानीको प्रबन्ध गरिदिनु भयो।
If we continue in the dry time to seek Christ, He's going to meet our spiritual need.
यदि हामीहरूले त्यस्तो रुखो समयमा पनि हामीहरूले प्रभुलाई खोजि नै राख्यौँ भने उहाँले हाम्रा खाँचोहरू पुरा गरिदिनुहुन्छ।
I want to read a passage from the book of Ezekiel, chapter 37,
Ezekiel 37लाई हेर्नेछौँ।
about the valley of dry bones.
Valley of dry बोन्सको
Chapter
हाडहरूको बेसी भन्ने विषयमा
37, verses 1 through 11.
37:1-11।
परमप्रभुको हात म माथि पर्यो अनि उहाँले मलाई परमप्रभुको आत्माद्वारा ल्याउनु भयो, हाडै हाड भएको बेसीमा राख्नुभयो। उहाँले मलाई ती हाडहरू भरिएको बीचमा तलमाथि लानुभयो र मैले त्यस बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ। ती हाडहरू असाध्यै सुकेका थिए। उहाँले मलाई सोध्नुभयो, हे मानिसको छोरो, के यी हाडहरू फेरि जीवित हुन सक्छन्? मैले जवाब दिएँ, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँले मात्र जान्नुहुन्छ। तब उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमबानी कहेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। म तिमीहरूमा नसाहरू टाँसिदिनेछु र तिमीहरूमा मासु बढाइदिन्छु र छालालाई म ढाकिनेछु र तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। यसैले उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमबानी कहेँ। जब मैले अगमबानी कहँदै थिएँ तब त्यहाँ कराकुरुक आवाज भयो र ती हाडहरू एक अर्कोसित जोडिन लागे। अनि मैले हेर्दा हेर्दा तिनमा नसा र मासु भरिए र ती छालाले ढाकिए, तर तिनमा सास चाहिँ थिएन। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, सासलाई अगमबानी गर, अगमबानी गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सास, चारै दिशाबाट आइज र यी मारिएकाहरूमाथि फुकिदे र ती जीवित भएर उठुन्। तब उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमबानी कहन लागे र सास तिनमा पस्यो। तिनीहरू जीवित भएर आफ्ना खुट्टामा उभिए र त्यहाँ एक अत्यन्तै ठुलो सेना भयो। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, यी हाडहरू जम्मै इजरायलको घराना हो। तिनीहरू भन्छन्, हाम्रा हाडहरू सुकिसकेर आशा नै हरायो, हामी त्यागियौँ। यसकारण अगमबाणी कहेर तिमीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे मेरा प्रजा, म तिमीहरूका चिहानहरू खोलेर तीबाट तिमीहरूलाई बाहिर निकाल्नेछु। म तिमीहरूलाई इजरायलका देशमा फेरि ल्याउनेछु।
Through 11. The people of Israel, they said, look, our bones are dried up, our hope is lost.
यहाँ चाहिँ इजरायलीहरूले भने हाम्रा हाडहरू सुकेका छन्, हाम्रो आशा हराइसकेको छ भनेर भन्थे इजरायलीहरूले।
But God came into that place of dry bones and He made life in that place.
तर परमेश्वर चाहिँ त्यो सुकेका हाडहरू भएको ठाउँमा पनि परमेश्वर आउनु भएर तिनीहरूलाई फेरि जीवन दिनुभयो।
It says here that God raised up an exceedingly great army.
अनि यहाँ भनेको छ त्यहाँ अत्यन्तै ठुलो सेना भयो। त्यहाँ एक अत्यन्तै ठुलो सेना भयो।
When we're in that spiritually dry time, that time of testing, if we continue to seek Christ, He's going to just pour out His life into us.
यदि हामीहरूले पनि हाम्रो आत्मिक रुखो समयहरूमा हामीले नित्य प्रभुलाई खोज्यौँ भने उहाँले उहाँको जीवन हामीमा खन्याउनुहुन्छ।
He can take those dry bones, our spiritually dry bones, and fill us with His life.
हामीहरूको त्यो सुकेका हाडहरूलाई उहाँले निकालेर चाहिँ उहाँको जीवनले हामीलाई भरिदिनुहुन्छ।
But the key is for us to continue to seek Him
तर चाबी चाहिँ यही हो कि हामीहरूले नित्य प्रभुलाई खोजी नै राख्नुपर्छ।
in all those dry times.
जस हामी त्यस्तो रुखो समय भएर गए तापनि।
That's my message for tonight.
आजको यही मेसेज छ मेरो।